स्विस सरकारको सहयोगमा 4 वर्ष अगाडि सञ्चालनमा आएको व्यावसायिक योग्यता प्रणाली परियोजना अझै कार्यान्वयनमा आउन सकेको छैन। औपचारिक वा अनौपचारिक तरिकाले सिप सिकेका युवालाई समेटेर प्रमाणीकरण गर्ने तथा रोजगारीको मूलधारमा समायोजन गर्ने परियोजनाको लक्ष्य छ। यसका लागि दाताले 1 अर्ब रुपियाँ सहयोग गरेको छ। परियोजनाको कुल बजेटमध्ये 60 करोड खर्च भइसकेको छ। प्रणालीगत सुधार ल्याउने दीर्घकालीन यो परियोजना कार्यान्वयनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले राष्ट्रिय दक्षताको मापदण्ड, प्रश्नपत्र, विधागत सिप समितिको निर्माण, सिप परीक्षण केन्द्रहरूको प्रमाणीकरणको काम गरेको छ। यस्तै मानव संसाधनको विकास, दक्ष प्राविधिक जनशक्ति उत्पादन, निजी क्षेत्रसँग सहकार्य लगायतका काम भइसकेको छ। सिटिभिटीले व्यक्तिगत र संस्थागत क्षमता अभिवृद्धि गरिसक्दा पनि परियोजना कार्यान्वयनमा भने आएको छैन। केन्द्रीय परियोजना र 7वटै प्रदेशमा परियोजना सपोर्टका लागि 70 जनाभन्दा बढी कर्मचारी परिचालन गरिएको छ। तर कानुन अभाव देखाउँदै सन् 2020 देखि परियोजनाले लक्षित वर्गलाई समेट्न सकेको छैन। युवाहरूको रोजगारी वा स्वरोजगारको अवसर, पहुँच र आयमा वृद्धि गरी जीवनस्तरमा सुधार ल्याउने परियोजनाको लक्ष्य हो। त्यसो भए परियोजनाको कुल बजेटको 60% खर्च कसरी भयो त?
तयारीको हिसाबले हामी करिब करिब फाइनलमा पुग्यौँ। अब यसलाई लगेर इम्प्लिमेन्ट गर्ने कुरामा जुन फ्रेमवर्क 2020मा नेपाल सरकारले एप्रुभ गरेको छ, त्यो फ्रेमवर्कलाई इम्प्लिमेन्ट गर्ने हिसाबले जाँदाखेरि त्यो लेभलको सर्टिफिकेट दिनको लागि जानलाई अब हामीलाई कानुनी व्यवस्था हामीले कुरेर बसेका छौँ। तर 60%को हाराहारीमा खर्च भएको छ। किनभने केही केही कुरा कस्तो रहेछ भने त्यो हामीले वाइपिओमा अथवा त्यो एक्सन प्लानमा राखे पनि त्यो कानुन आउँछ र त्यो इम्प्लिमेन्ट गर्छौँ भनेर राख्छौँ।
4 वर्षसम्म परियोजना कार्यान्वयनमा नआउँदा दात्री निकायले समेत असन्तुष्टि जनाएको छ। सरकार र सिटिभिटीका पदाधिकारीको कमजोरीका कारण परियोजना कार्यान्वयनमा आउन नसक्नु विडम्बनापूर्ण भएको विज्ञको बुझाइ छ।
प्राविधिक शिक्षामा आउन चाहनु भएको छ, उहाँहरूलाई एउटा क्यारियरको बाटो पनि पुरै खुल्ला हुन्थ्यो कि। यो चाहिँ इम्प्याक्ट हो कि अब यो ब्लक भयो, यो ब्लक भइसकेपछि त अब यसले त 5-7 वर्षमा सबै कुरा भइसक्नु पर्ने, इम्प्लिमेन्टेसन फुल इम्प्लिमेन्टेसनमा आइसक्नु पर्ने नभएपछि त अब त्यो त अघि नै मैले भनिहालेँ, त्यसको इम्प्याक्ट्सहरू त एउटा क्रेडिबिलिटी लेभलमा पनि एउटा हामीले नेपालमा हामीले यस्तो गर्न सक्ने भनेर स्विसले दिएको त्यो सहयोगलाई पनि त हामीले राम्रो युटिलाइज गर्न सकेनौँ भने त त्यो कारण हो कि।
यो परियोजनामा कम प्रगति हुनुको कारण पहिलो कुरो चाहिँ यसको परियोजना डकुमेन्ट बनाउन पनि टाइम लाग्यो होइन। त्यसपछि दोस्रो कुरो मैले भनिहालेँ, विनयावली बनाइसकेपछि मात्रै काम गर्नुपर्ने प्रावधान भएको हुनाले प्रगति कम भएको। त्यसकारण प्रगति कम भयो भनेर त्यो हेर्ने जिम्मेवार साथीहरूलाई दोष दिइराख्नु पर्ने अवस्था छैन।
आवश्यक कानुन बनाएर परियोजना कार्यान्वयनमा आए सिटिभिटीको प्राविधिक धार अध्ययन गरिरहेकाहरूले विद्यावारिधिसम्मको अध्ययन गर्न पाउने बाटो खुल्नेछ। परियोजनाले गरिबी निवारण र समावेशी विकासमा समेत सहयोग पुर्याउन सक्छ। तर 60% बजेट सकिसक्दा परियोजना कार्यान्वयनमा नआउँदा भने दाताको 1 अर्ब रकम खेर जाने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।